सो फ्याकुला साथीहरू र यहाँलाई हार्दिक स्वागत गर्दछु म यहाँ आजको मेरो युट्युब च्यानल बिरा ट्राभलरमा। र विशेष गरेर आज चाहिँ यो इल्सान खुङरमा चाहिँ हामी फ्लावर फेस्टिभल भिजिट गर्नको लागि आइरहेको छौँ। र अहिले चाहिँ हामी यो एउटा बिल्डिङभित्र चाहिँ फ्लावर डेकोरेसन गरिरहेको रहेछ। त्यसभित्र चाहिँ के कस्ता कुराहरू चाहिँ फुलहरू चाहिँ डेकोरेसन गरेको छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई चाहिँ देखाउन लागिरहेको छु। र यसै क्रममा चाहिँ म मेरो जीवनसाथी बिना र छोरी सबिरालाई welcome गर्दैछु। बिना र सबिरा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। Please say to hi hello. र गाइजहरू अहिले चाहिँ यहाँनिर यस्तो छ कि दामी छ होइन। यो गमलालाई चाहिँ के अरे उदुमुन्डे झुन्डाएर घोप्टे बनाएर राखेको छ। यहाँ चाहिँ विशेष गरेर अर्किड जातिको फुलहरू देखिन्छ होइन। र त्यो चाहिँ बब्बाल बब्बाल छ, हेर्नुहोस् है, म यहाँलाई देखाइहाल्छु है त। र यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ। यो चाहिँ मेन गेट रहेछ गाइजहरू। यस्तो दामी सजाएको छ कि होइन। ल हेर्नुहोस् है, यहाँ यो सब ओरिजिनल हो होइन, फ्लावर ओरिजिनल फ्लावर हो, दामी छ यार, बब्बाल दामी यार, यस्तो दामी छ कि बब्बाल दामी। हाम्रो बिना र सबिरा त्यहाँ हिँडिरहेको छ। यस्तो बब्बाल दामी छ कि हेर्नुहोस्। हाम्रो बिना र सबिरा हेलो, यस्तो दामी डेकोरेसन हेर्नुहोस् है साथीहरू, डेकोरेसन यस्तो बबाल छ होइन। सबिरा यहाँ आउनु, फोटो खिच्ने होइन।
기다리잖아.
Hello गाइजहरू, सबिरा र बिना आउँदैछ यहाँनिर होइन, यस्तो बबाल। ल उनीहरू हेर्दैछ पनि बबाल रहेछ माथि हेर्नुहोस् है गाइज, बबाल दामी छ क्या यो चाहिँ। ल हेर्नुहोस् त, रियल हो ल सबिरा, रियल हो यो, नेचुरल हो कि होइन, रियल हो कि होइन? Don't touch, touch नगर है, टच गर्न मिल्दैन ल।
गमला रहेछ नि त ल।
र यो हेर्नुहोस् त गाई चाहिँ यस्तो दामी छ कि है, यो पुरा सेन्ट पनि आइरहेछ होइन। खै खै ल सेन्ट आएछ
फेरि साँच्चै फुलै रहेछ त।
ल त, सेन्ट आएछ हेर त, सेन्ट आइरहेछ हो, बब्बाल दामी होइन, यस्तो बब्बाल दामी छ कि।
लाउनु यहाँ हेर्नु बाबुहरू गोदावरी फुलहरू लाउनु न।
अँ पख है ल, हेर्नुहोस् है गाइजहरू, यहाँ यस्तो डेकोरेसन गरेको छ नि होइन, के भन्नु है, यो यस्तो बबाल डेकोरेसन गरेको छ है, बब्बाल दामी छ क्या। ल हेर्नुहोस् है, यहाँ लाइट पनि हेर्न सक्नुहुन्छ यो टाइपले, यस्तो दामी देखेको छ गाइजहरूलाई। हेर्नुहोस् त यो एउटा बब्बाल दामी यार, दामी देखिरहनु भएको छ।
에스토니아, 헝가리, 덴마크, 영국, 한국 작가.
हेर्नुहोस् है, यो बाँसको, यो चाहिँ बाँसको उसमा बनाएको रहेछ है, बाँसको ल बाँसको पुरा टोक्रीहरूमा हालेर बनाएको छ ल।
자, 총 5분의 작가 중에서 두 분은 여성 작가고 세 분이 남성 작가인데 어떤
हेर्नु कस्तो दामीसँग सजाएको है, है बबाल हेर त, बर्डको गरेको नि। वाउ, ल हेर्नुहोस् त, यस्तो बबाल दामी डेकोरेट गरेको छ। यहाँ हाम्रो सबिरा र बिना हेरिरहेको छ यसरी। सबिरा यता हेर, हेलो, बबाल दामी यार।
राम्रै रहेछ त।
अब
बाबु के हो? वा गोदावरी हेर्नु न। रोज त यहाँ पो छ, कति राम्रो।
ओ गाइजहरू ल हेर्नुहोस् है, यस्तो बबाल डेकोरेसन गरेको छ नि, के भन्नु अब यहाँ त होइन, बब्बालाई के अब हेर्नु न ल बाबा है। ल हेर्नु त, यो यस्तो यस्तो दामी छ, यहाँ हरेक प्रजातिका फुलहरू यस्तो दामी डेकोरेसन गरेको छ नि। ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस् है, यो टाइपमा होइन देखेको छ नि, मलाई देखेको छ त्यो बबाल दामी दामी।
बनाइदिनु नि त भिडियो। म बनाइदिन्छु।
ल आउनुहोस् साथीहरू, ल हेर्नुहोस् म यहाँहरूलाई देखाउने छु कस्तो कस्तो यहाँ हेर्नुहोस् बबाल दामी छ है। यो पनि यस्तो टाइपको पनि हुन्छ नि।
साथी चाहिँ कलर गरेको।
पछि सके टच नगर आऊ है, यता छोरी आऊ यता, छोरीले मलाई बबाल दामी छ यो सनफ्लावर। यो के हो? यो कुन हो? गोदावरी। त्यस पछाडि यो कुन हो?
यता के रहेछ बिना, ल यहाँ देखाउ त, यो साइडमा के रहेछ? राम्रो छ यहाँ, यो रोज आइटम रहेछ, रोजहरू यहाँ यस्तो दामी रहेछ है, दामी है किन खतरा छ होइन। ल यो साइडमा जाउँ,
दामी रोज होइन रोज। वाउ।
ल यो साइडमा आऊ। र गाइजहरू यहाँ चाहिँ म यहाँलाई के देखाउँछु भन्दाखेरि विशेष गरेर हाम्रो नेपालको पनि होइन, यहाँ चाहिँ के छ भने नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपाल।
यहाँ भर्खर नेपालको होइन
ल ल हेर्नुहोस् है,
यो गोदावरी कस्तो राम्रो।
हाम्रो के के देखिन्छ त यहाँ। ल गाइजहरू हेर्नुहोस्, लाली गुराँस है, लाली गुराँस इङ्ग्लिसमा भन, सुनिन। ल हाम्रो नेपालको स्टोर पनि रहेछ गाइजहरू। ल भिजिट गर त जाउ बिना भित्र गएर, मामु छोरी भिजिट गर ल ल। र हाम्रो नेपालको चाहिँ स्पेसल फोकस गरेको चाहिँ माउन्ट एभरेस्टलाई 8848 meters height. र यो चाहिँ कोरियाको नेसनल फ्लावर साथीहरू, यो चाहिँ कोरियाको नेसनल फ्लावर हो। सबिरा यहाँनिर हेर्दैछ, यस्तो बबाल दामी छ हेर्नुहोस् त साथीहरू। यहाँ चाहिँ दुईटा दुईटा हातको यहाँनिर चाहिँ ऊ छ होइन। ल हेर्नुहोस् त, यहीँ सबिरा र बिना चाहिँ उता गइसकेको छ। अब म पनि यहाँनिर आइसकेको छु होइन। एकदम दामी साथीहरू, ल हेर्नुहोस् यस्तो दामी छ कि के भन्ने होइन, बबाल दामी छ क्या। ल हेर्नुहोस् है, यस्तो बबाल दामी छ है, यस्तो दामी लाग्यो। र यो चाहिँ एउटा हातको रहेछ होइन, हातको बनाएको यो चाहिँ यस्तो छ। साथीहरू स्पेसल यो चाहिँ अर्किड होइन, अर्किड फ्लावर चाहिँ एकदम दामी लाग्यो मलाई होइन। यहाँ चाहिँ बब्बाल दामी दामी छ क्या फ्लावरहरू चाहिँ यस्तो। यहाँ हेर्नुहोस् त, यो टाइपको फ्लावरहरू पनि, यो अर्किड हेर्नुहोस् त, यस्तो बबाल दामी छ गाइजहरू। हेर्नुहोस्,
रोज त लाग्यो।
वाउ दामी।
यो फुलमा
र भित्र चाहिँ के भयो भन्दाखेरि पुरै त्यो डेकोरेसन गरेको होइन।
उयो हेर्नु बाबा, फुल चाहिँ आफै फक्रिँदै
र अहिले यहाँ चाहिँ के रहेछ भन्दाखेरि पुरै के भन्छ अब यो सेल गर्ने होइन, यहाँको फ्लावरको बिरुवाहरू चाहिँ अब सेल गर्ने एउटा चाहिँ स्टल रहेछ यहाँ चाहिँ। हेर्नुहोस् पुरै यहाँ चाहिँ अब त्यो अनुसारको फ्लावरहरू चाहिँ किन्न सकिने रहेछ यहाँ चाहिँ हेर्नु।
बाबा पोज गर, भिडियो हुँदैछ बाबा।
र यो चाहिँ पुरा के भन्दाखेरि यो आफै फक्रिने आफै चुम्रिने पनि हुँदो रहेछ। यस्तो दुईवटा यस्तो गर, यस्तो गरेर
जस्तै
ओके आऊ, ओके ल। र यो चाहिँ पोस्ट बक्सकोहरू रहेछ होइन, पोस्ट बक्सकोहरू पनि राखेको रहेछ। सेलिङ हो साथीहरू सबै। यहाँ स्टलहरू राखेको छ सबै। यो फ्लावरहरू सबै सेलिङमा हो, सेल गर्ने यो होइन। ल हेर्नुहोस्, यो पहिला चाहिँ डेकोरेसन उतापट्टि थियो होइन, र यता चाहिँ सेल गर्ने रहेछ सबै। हेर्नुहोस् यहाँ प्रोग्राम पनि भइरहेको रहेछ, स्पेसल यो फ्लावरसँग सम्बन्धित प्रोग्राम भइरहेछ यहाँ चाहिँ होइन, त्यहाँनिर।
कसले राम्रो बनाउँछ भने
र यहाँ चाहिँ फ्लावर डेकोरेसन कम्पिटिसन जस्तो छ होइन, एकदम बब्बाल सबैजनाले चाहिँ डेकोरेसन गरेर चाहिँ एउटा टाइम दिँदो रहेछ साथीहरू। यहाँ चाहिँ वेटिङमा छ होइन, सबै वेटिङमा बसेर चाहिँ यो चाहिँ डेकोरेसन गर्ने रहेछ है। बब्बाल दामी है, के अरे कम्पिटिसन नै रहेछ भनौँ न, कसले कति टाइममा डेकोरेसन गरेर सिद्ध्याउने भन्ने रहेछ। एकदम बब्बाल दामी है। त्यहाँ टाइम पनि हेर्दो रहेछ गाइज हो, माथि 12 मिनट 58 सेकेन्ड होइन,
एक घन्टै
यहाँनिर टाइम पनि सेटिङ गरेको छ होइन। र टाइम सेटिङ अनुसार चाहिँ 12 मिनट 43 सेकेन्ड गइसकेको छ है। यहाँनिर चाहिँ पुरा सबैले आफ्नो किसिमले चाहिँ डेकोरेसन गरिरहेको छ क्या।
12 मिनट बनाइसक्नु पर्ने हो त्यहाँदेखि।
ल हिँड्दै हेर, यहाँ चाहिँ हाम्रो सबिराले हेर्दैछ यो रुखमा किराहरू होइन।
त्यो चाहिँ गोबर किरा
यो के हो?
मलाई यो पो बटरफ्लाई मनपर्छ।
बटरफ्लाई। बटरफ्लाई मन पर्यो?
यो
ल हिँड, अरू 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 टाइपको बटरफ्लाई हेर, उता हेर, पर हेर, उता हिँड, त्यो टच नगर, टच नगरी हेर।
चाइनामा पाउँछ अरे बाबा, चाइना। यो त उतो होला।
खतरा खतरा रहेछ है सबिरा। आमामा है।
यस्तो किरा नेपालमा पनि पाउँछ होइन यो?
ल हेर है, मामु छोरी हेर्दैछ है यहाँनिर।
पो रियल रहेछ त यो
बिनालाई देखिएन त खोइ।
होइन हौ रियल।
कक्रोच। यो पो रियल रहेछ त।
सबै रियल त हो नि। Let's go guys.
यो साँच्चीकै हो, साँच्चीकै किराहरू हो।
साँच्चीकै त हो नि, मारेर मरेर त घोचेर राखिरहेछ पिनले। र साथीहरू यहाँ चाहिँ एउटा बुक पनि रहेछ, सायद यो फ्लावर सम्बन्धीको बुकहरू होला होइन। बब्बाल यहाँ राखिदिएको रहेछ क्या। यहाँ माथि चाहिँ माथि स्टडी गर्ने ठाउँ होला सायद होइन। एकचोटि हेरिहालौँ माथि के कस्तो छ, माथि पनि गइदिइहालौँ। सबिरा उठेर हिँड। र माथि के रहेछ हेरिदिइहालौँ गाइजहरू है, हामी जाँदैछौँ।
उता गल्लो बाबाहरू
पर होला नि है। र यो चाहिँ लाइब्रेरी रहेछ बुक होइन, पढ्नको लागि चाहिँ रहेछ है। दामी बबाल। र यहाँबाट देख्नुहुन्छ हेर्नुहोस् साथीहरू, एकदमै यो सबै बुकै बुक छ होइन, बुकहरू यहाँ राखेको छ। यो चाहिँ फ्लावरसँग सम्बन्धित बुकहरू रहेछ, बबाल दामी छ, एकदम खतरा लाग्यो मलाई चाहिँ होइन। यो भित्रको पनि जे होस् अब फुलहरूको प्रकारहरू चाहिँ धेरै प्रकारको देखिने रहेछ, हामीले हेर्न पाइने रहेछ बबाल। र यस्तो डेकोरेसन गरेको छ होइन, हेर्नुहोस् गाइजहरू यहाँनिर। यो यहाँ भित्र पनि छ सबिरा, बिना यहाँ भित्र छिर न, आऊ बिना सबिरा। र यहाँ भित्र के रहेछ यहाँ पनि हेरिदिइहालौँ होइन। हिँड त यो ऊ रहेछ नि, यस्तो घुमेर यस्तो आउने रहेछ। केही छैन, आऊ जाउँ जाउँ। त्यो भिडियो यहाँ चाहिँ भिडियो जोन रहेछ साथीहरू, यहाँनिर भिडियो पनि हेर्न सकिने रहेछ है गएर। र यहाँ चाहिँ बब्बाल दामी ल।
बाहिर।
र साथीहरू अब चाहिँ हामीले चाहिँ यो भित्रको जुन हाउसभित्र चाहिँ डेकोरेसन गरेका फ्लावरहरू जति पनि थिए सबै नै हामीले चाहिँ भिजिट गरिसकेका छौँ। एकदमै राम्रो र बब्बाल दामी दामी लाग्यो र फोटो खिच्नको लागि त एकदमै दामी दामी चाहिँ त्यो उहरू बनाएको, फोटो फ्रेमहरू बनाएको। साथसाथै विशेष गरेर यहाँ चाहिँ अर्किड जातिको प्रजातिको लगायत विभिन्न उहरू चाहिँ देखियो भने एकदमै राम्रो चाहिँ के हो त नेपालको पनि स्टल रहेको देखियो र जसमा चाहिँ अब माउन्ट एभरेस्ट र यसलाई र अब कल्चरल कुराहरूलाई चाहिँ बढी फोकस गरेको पाइयो र एकदमै बबाल दामी लाग्यो गाइजहरू। त्यही अब जे होस् यति भन्दै यहाँहरूसँग चाहिँ हामी यो भिडियोलाई चाहिँ अब अन्त्य गर्न लागिरहेको छु र बिदा माग्दै यो भिडियोलाई चाहिँ अन्त्य गर्न लागिरहेको छु। यति भन्दै साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचा सहित बिदा चाहन्छु।